आदरणीय दर्शकवृन्द नमस्कार। आउँदै गरेको नयाँ वर्ष 2082 को पुनित अवसरमा सम्पूर्ण दर्शकहरू एवं सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आशाको सन्देश नेपालको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै यो नयाँ वर्ष यहाँहरू सबैको निम्ति आशिषमय वर्ष रहोस् भनी परमेश्वरसँग प्रार्थना पनि गर्दछु। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देश पनि म यूहन्नाको सुसमाचार भन्ने पुस्तकको 18 अध्यायको 28 देखि 37 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। तब तिनीहरूले येशूलाई कयाफाको घरबाट महलतिर लगे। त्यति बेला बिहान पख थियो। बिटोलिएर निस्तार चाडको भोज खान पाउँदैनौँ भन्ने डरले तिनीहरू महलभित्र पसेनन्। यसकारण तिनीहरू कहाँ बाहिर निस्केर पिलातसले भने, यस मानिसको विरुद्धमा तिमीहरू के अभियोग लाउँछौ? तिनीहरूले उनलाई भने, यदि यो मानिस अपराधी नभए हामी यसलाई तपाईँ कहाँ सुम्पिने थिएनौँ। पिलातसले तिनीहरूलाई भने, तिमीहरू यिनलाई लैजाऊ र तिमीहरूको आफ्नै व्यवस्था बमोजिम यिनको इन्साफ गर। यहुदीहरूले उनलाई भने, कुनै मानिसको प्राणदण्ड दिने अधिकार हामीलाई छैन। उहाँको मृत्यु कुन रीतिले हुनेछ त्यसको सङ्केत दिएर उहाँले भन्नुभएको वचन पूर्ण होस् भनेर यसो भएको थियो। पिलातस फेरि महलभित्र पसे र उनले येशूलाई बोलाएर भने, के तिमी यहुदीहरूका राजा हौ? येशूले जवाफ दिनुभयो, तपाईँ आफै यसो भन्नुहुन्छ वा मेरो विषयमा तपाईँलाई अरू कसैले भने? पिलातसले जवाफ दिए, के म यहुदी हुँ र? तिम्रै जाति र मुख्य पुजारीहरूले तिमीलाई मेरो हातमा सुम्पिदिए, तिमीले के गर्यौ? येशूले जवाफ दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूका हातमा पर्ने थिएन। तर मेरो राज्य यस संसारको होइन। पिलातसले उहाँलाई सोधे, के तिमी राजा नै हौ त? येशूले जवाफ दिनुभयो, म राजा हुँ भनी तपाईँले भन्नुहुन्छ। यसैको निम्ति म जन्मिएको हुँ र यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। आजको सन्देशको शीर्षक छ येशूको राज्य। येशू यस संसारमा छोटो समयको लागि आउनुभएको थियो, जब 33.5 वर्ष मात्र बस्नुभयो। उहाँको जन्म अद्भुत प्रकारले भयो। येशू परमेश्वरका पुत्र हुनुहुन्थ्यो। उहाँको जीवन साधारण थियो तर निर्दोष र निष्पाप थियो। येशू यस संसारमा हुँदा अनेकौं आश्चर्य कर्महरू गर्नुभयो, मानिसहरूको सेवा गर्नुभयो, अधिकारपूर्ण शिक्षा दिनुभयो र परमेश्वर पिताको महिमा हुने काम गर्नुभयो। संसारलाई पापबाट उद्धार गर्नुको लागि उहाँले एउटा महान काम गर्नुपर्ने थियो। मुख्य त्यसैको लागि उहाँ यस संसारमा आउनुभएको थियो। त्यो काम उहाँको बलिदानको काम थियो। त्यो अत्यन्तै कठिन र कष्टदायी काम थियो। अहिले पढेको खण्डमा येशूलाई मृत्युदण्डको लागि पक्राउ गरिएको छ र रोमी बडहाकिम पिलातस कहाँ सुम्पिएको छ। तिनले येशूमा कुनै दोष देखेनन्, यसै कारण उनले उहाँलाई छोडिदिने विचार गरे। तर उहाँलाई मार्न क्रुसमा टाँगिनै पर्छ भनेर यहुदी धर्मगुरुहरूले दबाब दिए। उहाँले आफ्नो बचाउमा केही बोल्नु भएन, तर अन्याय सहनुभयो। बडा हाकिम पिलातसले येशूलाई यो प्रश्न गरे, के तिमी यहुदीहरूका राजा हौ? येशूले यसो भनेर जवाब दिनुभयो, मेरो राज्य यस संसारको होइन। येशूले यहाँ रोमी बडा हाकिम पिलातसलाई जुन कुरा बताउनुभयो, उहाँले आफू संसारमा आउनुको मुख्य तीनवटा उद्देश्यको बारेमा स्पष्ट पार्नुभयो। पहिलो, मानिसहरूलाई पापबाट मुक्ति दिन। येशू एक कन्याबाट जन्मदा एकजना स्वर्गदूतले चौरमा भेडा रुँगेर बस्ने गोठालाहरूलाई यसो भनेका थिए, हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। मानिसहरूलाई पापबाट मुक्ति दिनु परमेश्वरको ठुलो योजना थियो। त्यही योजना पुरा गर्नलाई येशू यस संसारमा आउनुभएको थियो। उहाँको काम यस संसारमा आश्चर्य कर्महरू गर्नु मात्र थिएन, सुकर्महरू गर्नु मात्र थिएन र मानिसहरूलाई स्वर्गीय शिक्षाहरू दिनु मात्र थिएन, तर सम्पूर्ण मानव जातिलाई पापबाट मुक्ति दिने काम गर्नुपर्ने थियो। त्यो काम बलिदानको काम थियो। त्यसैको निम्ति उहाँले मानिसहरूबाट अपमान सहनुभयो, दुःख र पीडा सहनुभयो र अन्तमा उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो। त्यसैको निम्ति उहाँ क्रुसमा टाँगिन तयार हुनुभयो, तर उहाँ निर्दोष र निष्पाप हुनुहुन्थ्यो। अहिले भर्खरै पढेको खण्डमा येशू पक्राउ पर्नुभएको र मृत्युदण्डको निम्ति उहाँलाई पिलातस नाम गरेको रोमी बडा हाकिम कहाँ ल्याइएको बयान छ। मृत्युदण्डको निम्ति पिलातसले उहाँमा कुनै दोष भेटेनन्, यसकारण तिनले उहाँलाई छोडिदिने विचार गरे। तर यहुदी धर्मगुरुहरूले उहाँ मारिनुपर्छ भनेर दबाब दिए। येशू निर्दोष हुनुहुन्छ भन्ने जान्दा जान्दै पनि तिनले उहाँलाई मृत्युदण्डको घोषणा गरे। सम्पूर्ण मानव जातिको पापको भार बोक्नु सजिलो थिएन। येशूले यसो भनेर पितासँग प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तर पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गरे बमोजिम होस्। संसारलाई पापबाट बचाउन उहाँ मारिनु नै पिताको इच्छा थियो र मुक्तिको योजना पुरा गर्नु थियो। येशूको मृत्यु सम्पूर्ण मानव जातिलाई पापबाट मुक्ति दिनलाई भएको मृत्यु थियो। दोस्रो, मानिसहरूलाई सत्यको गवाही दिन। यहाँ येशूले भन्नुभयो, यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। सत्य के हो भनेर यहाँ पिलातसले प्रश्न गरे। संसारमा धेरै मानिसहरू छन् जसले सत्य के हो सो बुझेका छैनन्। यसै कारण उनीहरू आफूलाई जे ठिक लाग्छ त्यही गर्छन् र त्यसैको पछि लाग्छन्। यसै कारण संसारमा विभिन्न धर्महरू स्थापित भएका छन्। येशूले भन्नुभयो, सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। परमेश्वर को हुनुहुन्छ भनेर उहाँले स्पष्ट पार्नुभयो। स्वर्ग र पृथ्वी सृष्टि गर्ने उहाँ नै हुनुहुन्छ। उहाँ मात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। उहाँ मात्र सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर हुनुहुन्छ भनेर उहाँले बताउनुभयो। परमेश्वर एक हुनुहुन्छ, तर उहाँमा तीन व्यक्तित्व छन्, अर्थात् परमेश्वर पिता, परमेश्वर पुत्र जो येशू आफै हुनुहुन्छ, र परमेश्वर पवित्र आत्मा जो येशूमाथि विश्वास गर्ने हरेक व्यक्तिमा वास गर्नुहुन्छ भन्ने कुराको सत्यता उहाँले सिकाउनुभयो। मानिस पापी छ, उसलाई मुक्ति चाहिन्छ, त्यो उहाँमा मात्रै छ भन्ने कुरा पनि उहाँले स्पष्ट पार्नुभयो।
स्वर्ग र नरकको बारेमा पनि येशूले मानिसहरूलाई सिकाउनु भयो। येशू आफै सत्य हुनुहुन्छ। यसै कारण उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यसै कारण येशूले सत्यको गवाही दिने काम गर्नुभयो। धर्महरू धेरै हुन सक्छन्, तर सत्य एउटै मात्र छ। येशू नै त्यो सत्य हुनुहुन्छ। येशूले भन्नुभयो, सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। तेस्रो, मानिसहरूमा राज्य गर्न। येशूलाई मृत्युदण्डको सजाय सुनाउन भन्दा अघि रोमी बडा हाकिम पिलातसले उहाँलाई सोधे, के तिमी यहुदीहरूका राजा हो? त्यसको जवाफमा येशूले भन्नुभयो, म राजा हुँ भनी तपाईँले नै भन्नुहुन्छ, यसैको निम्ति म जन्मेको हुँ। उहाँले यो पनि भन्नुभयो, मेरो राज्य यस संसारको होइन। हामीले बुझ्नुपर्ने र विश्वास गर्नुपर्ने कुरा यही हो कि एक दिन येशू फेरि यस संसारमा आउनुहुनेछ र राज्य गर्नुहुनेछ। त्यो स्वर्गीय राज्य हो। यस संसारका राज्यहरू सबै बितेर जानेछन्, तर स्वर्गीय राज्य सधैँभरि रहनेछ। येशूमाथि विश्वास गर्ने सबैजना त्यस राज्यका नागरिक हुनेछन्। येशूले भन्नुभयो, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। येशूको राज्य धार्मिकताको राज्य हो, जहाँ कुनै पाप हुने छैन। उहाँको राज्य शान्तिको राज्य हो, जहाँ कुनै अशान्ति हुने छैन, द्वन्द्व र लडाइँ हुने छैन। उहाँको राज्य अनन्तको राज्य हो, जुन सधैँभरि रहनेछ। उहाँमाथि विश्वास गर्ने हरेक मानिस उहाँसँगै सधैँभरि रहनेछ। येशूको राज्य अत्यन्तै खुसी र आनन्दको राज्य हो, जहाँ कुनै पीडा, अफसोस, रोग, बिमार हुने छैन। त्यो राज्यमा तपाईँलाई पनि स्वागत छ। उहाँको राज्य भविष्यमा हुने राज्य मात्र होइन, उहाँमाथि विश्वास गर्ने हरेक मानिसको हृदयमा उहाँले राज्य गर्नुहुन्छ। येशू यस संसारमा आउनुको मुख्य तीनवटा उद्देश्यको बारेमा अहिलेको सन्देशले हामीलाई बताएको छ। पहिलो, मानिसलाई पापबाट मुक्ति दिन। दोस्रो, मानिसहरूलाई सत्यको गवाही दिन। तेस्रो, मानिसहरूमा राज्य गर्न। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता पनि ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरको छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी दोधार र भ्रमित अवस्थामा हुन्छौँ अनि हामीलाई के गर्ने थाहा हुँदैन, हामीलाई त्यति बेला सही मार्गको लागि सही निर्देशन चाहिन्छ। जब हामी निराश अनि उदास हुन्छौँ तब हामीलाई सान्त्वना र साहस चाहिन्छ। जब हामी कुनै किसिमको सङ्कटमा पर्छौँ तब हामीलाई तुरुन्तै त्यो अवस्थाबाट छुटकाराको लागि सहायता चाहिन्छ। जब हामी शारीरिक, मानसिक र आत्मिक रूपमा कमजोर र निर्वाह महसुस गर्छौँ तब हामीलाई ताजा नवीनता र नवजीवित हुन आवश्यक पर्छ। जुनसुकै अवस्था र परिस्थिति किन नहोस्, हामीलाई परमेश्वरको मार्गनिर्देशन, शक्ति, सामर्थ्य चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामीले हाम्रो परमेश्वरसित बलियो सम्बन्ध कायम गर्न सक्छौँ। सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी परमेश्वरसँग सधैँ नै नजिक रहन सक्छौँ। हामीलाई हाम्रो परमेश्वरको नजिकमा रहन आजको वचन दैनिक उपासना पुस्तिकाले मद्दत गर्दछ। आशाको सन्देश नेपालले आजको वचन दैनिक उपासनाको 34औं अङ्क प्रकाशनमा ल्याइसकेको छ। पढ्न नभुल्नुहोला।
आशाको सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 98 082 048 70, 98 635 23 596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।